गुरुपुर्णिमा 2075 यही श्रावण 11 गते परेको थियो, जसमा हाम्रा विद्यार्थी भाइबहिनीहरूले शिक्षक शिक्षक बीच कविता प्रतियोगिताको आयोजना गरेका थिए र यो कविताको शीर्षक पनि भाइबहिनीहरूले नै तोक्नु भएको थियो, शिक्षण पेसा भनेर। त्यसमा मैले पनि भाग लिएर त्यो कविता वाचन गरेको थिएँ र मैले नै रचेको हो र त्यो कविता मैले पुनः आज यहाँ हाम्रो दलबहादुर लिम्बू सरलाई फेरि सुनाउन गइरहेको छु, सरले सुन्ने चाहना राखेको हुनाले। र कविताको शीर्षक छ शिक्षण पेसा। शिक्षक हुँ शिक्षण पेसा मैले अँगालेको, कथा व्यथा सुख दुःख मनमा सँगालेको। शिक्षण पेसा सबैभन्दा मर्यादित ठानी, अरूभन्दा शिक्षकलाई सर्वोपरि मानी। गुरुपुर्णिमा विद्यालय आँगन भाइ बहिनीलाई छ शुभकामना। यो चुलीमा घाम लाग्यो भयो घमाइलो, पढ्छु अनि पढाउँछु लाग्छ रमाइलो। शिक्षा विषय लिई पढ्यौँ शिक्षक बन्नलाई, लाइसेन्स पनि लिनु पर्यो ज्ञान बाँड्नलाई। ज्ञान ज्योति फैलाउने शिक्षक हाम्रै आशा गर्दैछ समाज। डाँफे मुनाल कस्तुरी चौरी रमाउँछन् वनमा, बालबालिका तिम्रो चित्र बस्छ सधैँ मनमा। दिन रात जहाँ गए नि तिमीलाई सम्झिरहन्छु, नैतिक वान असल बन सधैँ भनिरहन्छु। भविष्यका कर्णधार बालक असल शिक्षक राष्ट्रका चालक। फरक जाति भाषा धर्म फरक वेशभूषा, धनी गरिब काखा पाखा नगरिने पेसा। कोही तीक्ष्ण कोही मन्द कक्षा कोठाभित्र, सबैजना एकै ठाउँ बस्छन् छात्र छात्र। कति राम्रा बालक फुलबारी बिर्साउँछन् जन्म ठाउँ घरबारी। जुवा तास जाँडा रक्सी छुनुहुन्न हामीले, खैनी सुर्ती बिडी चुरोट नखानु है तिमीले। आजैदेखि खराब लत त्याग्ने प्रण गरौँ, सुविचार ज्ञान विद्याले हाम्रो दिमाग भरौँ। धुम्रपान मद्यपान त्यागाउन शिक्षण पेसा आदर्श बनाउन। स्कुल जान्नन् कोही शिक्षक खेताला राखेर, ठेक्का पट्टा होटल पसल बजारमा थापेर। सधैँ घुम्छन् तिनीहरू नेता वरिपरि, सिधा सादा बाँच्ने गाह्रो लौन कसो गरी। ठग शिक्षकको देखेर कुकर्म शिक्षण पेसा हुन्छ कि बदनाम। नदिए नि समयमा तलब बिदा काज, तिम्रै माया पाएर नै भुलिरहेछु आज। शिक्षकमा हुनुपर्छ आदर्श चरित्र, सुख दुःख जे भए नि यही पेसा पवित्र। दुःख सबै जाँदैछ बिर्सेर विद्यार्थीको उन्नति देखेर। टिनिनिनी घन्टी बज्यो कक्षा कोठा जानु, गृह कार्य चेक गर्दै अनि अघि बढ्नु। साना साना नानी बाबु कति रमाएका, कति सुहाएको साना हातले कलम समाएका। मिठो बोली सुनेर दिनदिन कहिल्यै पनि लाग्दैन छुटिन। कति राम्रो नाच देखाउँछन् कम्मर मर्काई मर्काई, कहिले काहीँ भाषण ठोक्छन् मास थर्काई थर्काई। कोइली जस्तै गीत गाउँछन् स्वरै उरालेर, खेलकुदमा सिल्ड जित्छन् ज्यानै लगाएर, भ्रष्टाचारको धन पैसा चाहिएन, शिक्षण पेसा छोडेर गइएन। सयौँजना भाइ बहिनीले टीका खाता लगाई, यति ठुलो सम्मान पाउँदा आए आँखा रसाई। यसै गरी सुनौला दिन बिते जीवनका, पुरा हो नानी बाबु इच्छा तिम्रा मनका। गुरुपूर्णिमा आजै व्यास जयन्ती हुँदै जाओस् दिनदिन प्रगति। कविता प्रतियोगिता रहेछ आजलाई, मैले पनि दुई चार शब्द पाएँ कोर्नलाई। हजुरहरूको कार्यक्रम धेरै राम्रो लाग्यो, अब केही हुन्छ कि त मनमा आशा जाग्यो। मलाई पनि दिनुभयो अवसर बिट मार्छु बिदा पाऊ हजुर। शिव पौड्याल शिक्षक मानसरोवर ओझेल पर्छु नमस्ते हजुर। शिव पौड्याल शिक्षक मानसरोवर ओझेल पर्छु नमस्ते हजुर। ओझेल पर्छु नमस्ते हजुर। हस्, धन्यवाद।